स्वागत छ तपाईँलाई। तपाईँको आफ्नो परिचयबाट यो रेस्टुरेन्ट कसरी सुरु गर्नुभयो त्यो विषयमा भनिदिनुहोस् न।
सम्पूर्ण ग्राहक महानुभावहरूको नमस्कार। म हर्क थापा। म लामो समय जापान वैदेशिक रोजगारमा जापानमा थिएँ र वैदेशिक रोजगार पश्चात मैले जापानमा पनि रेस्टुरेन्ट व्यवसायमै संलग्न भएँ। करिब 15 वर्ष म व्यवसाय गरेँ जापानमा र टोटल म 24 वर्ष जापानमा बसेँ र आफ्नो देशमा पनि केही गरौँ भन्ने हिसाबले म नेपाल आएर यही आफूले गरेको रेस्टुरेन्ट व्यवसाय
जापान कति समयसम्म बस्नुभयो?
24 वर्ष बसेँ।
24सम्म। के को सिलसिलामा जानुभएको थियो जापान?
म वर्किङ भिजामै गएको काम गर्न। त्यसपछि करिब 8-9 वर्ष मैले काम गरेँ।
नेपालमा त अब होटल व्यवसाय भनेको चाहिँ एक किसिमको प्रतिस्पर्धा छ, भरेपछि चाहिँ रेस्टुरेन्टहरू होटलहरू छन्। तपाईँले आफूले आफूलाई सस्टेन गर्नको लागि चाहिँ के के तयारी गर्नुभएको छ, कसरी सुरु गर्नुभयो?
कस्तो भने म लामो समय विदेश बसेपछि पनि आफ्नो देशको लागि केही गरौँ, आफ्नो देशको आर्थिक उन्नतिको लागि केही गरौँ, एउटा व्यवसायबाट पनि देशलाई टेवा पुऱ्याउँ भन्ने हिसाबले व्यवसाय रोजेको हो। र नेपालको व्यवसाय अहिले निकै च्यालेन्जिङ छ। जस्तो युवा पुस्ताहरू एकदम देश पलायन छ, रेस्टुरेन्टमा आएर खाने मान्छेहरूको दर एकदम घटिरहेको छ र यस्तो बेलामा पनि हामीले एउटा च्यालेन्जिङ गरेर आफ्नो क्वालिटीहरूलाई मेन्टेन गरिरहेका छौँ।
सुरुवाती चरणमा चाहिँ तपाईँले अब आफ्नै रेस्टुरेन्टबाट डेलिभरी राइडरसहित राखेको भनेर चाहिँ केही समय अगाडि भन्दै हुन्थ्यो, त्यो विषयमा पनि जानकारी गराइदिनु न।
हजुर, हामीले केही समय कोसिस गरियो तर हामी सक्सेस हुन सकेनौँ, सबै स्टाफहरू मेन्टेन गर्न सकेनौँ र एकजना मान्छेलाई राखेर त्यसलाई पुग्ने गरी व्यवसाय आउन सकेन। त्यसलाई चाहिँ हामीले फेरि बिचमा स्थगित गऱ्यौँ।
नेपालमा होटल व्यवसाय गर्नको लागि चाहिँ के के गर्नुपर्दो रहेछ, के के रूपमा चाहिँ अगाडि नै पूर्ण रूपमा चाहिँ तयारी हुनुपर्दो रहेछ भन्ने कुरा सुन्नु
सबैभन्दा त अब उपयुक्त लोकेसन हो र खानाको क्वालिटी पनि हो र त्योभन्दा पनि यहाँ नेपालमा पिआर आवश्यक पर्दो रहेछ रेस्टुरेन्ट चलाउनमा। र अहिले मिडिया, हामीले मिडियालाई ध्यान दिनुपर्ने रहेछ।
जस्तो लागेको।
हजुर,
जस्तो कि अब तपाईँहरूले एउटा सर्भिस दिँदै हुनुहुन्छ फुडको माध्यमबाट, तपाईँहरूसँग पाइने फुडहरू कस्ता खालका छन्, त्यो फुडहरू चाहिँ नेपाली कस्टमरसँग चाहिँ कसरी पुगिरहेको छ त्यो पनि भनिदिनुहोस् न।
हामीले मल्टिक्युजनको हिसाबले गरिरहेका छौँ। नेपाली खाना, चाइनिज, इन्डियन, कन्टिनेन्टल खानालाई हामीले चाहिँ बसिराखेका छौँ एकै ठाउँमा विभिन्न देशका खानाहरू।
नेपालीहरूले चाहिँ यी खानाहरू कतिको रुचाउनुहुन्छ?
नेपालीहरू अब यङहरूले अब विभिन्न खानाहरू खानुहुन्छ, जस्तो पिज्जा, बर्गर, यो यङहरूको लागि छ। अलिक उमेर भएकाले त नेपाली टिपिकल नेपाली खाना नै रोज्नुहुन्छ र अहिले अलिकति इन्डियन खानाको, इन्डियन र चाइनिज खाना पनि नेपाली जिब्रोमा बसिसकेको छ।
अब पछिल्लो समय चाहिँ के हुन्छ भने रेस्टुरेन्ट चाहिँ जो कोहीले पनि खोलिदिने छन् त, एउटा पूर्ण रूपमा चाहिँ व्यवस्थापन नगरी अथवा चाहिँ खर्चको भरमा रेस्टुरेन्ट खोल्ने चाहिँ जमात अझ बढी छ। अलिकति केही हदसम्म कमाइसके पछाडि के गरौँ भन्दाखेरि रेस्टुरेन्टै खोलौँ भन्ने खालको मानसिकता छ। यो मानसिकतालाई तपाईँ के भन्नुहुन्छ?
यो रेस्टुरेन्ट भनेको कस्तो भने खानाको कुरा च्यालेन्जिङ पनि छ, त्यति सजिलो पनि छैन। किनभने अरू कुरालाई केही समय टार्न सकिन्छ, क्वालिटीको कुरा थाहा हुँदैन। बजारमा कुनै सामान किन्यौँ भने घर लगेर त्यसलाई युज गरेपछि मात्र थाहा हुन्छ। यो त तुरुन्त बसेर खानेको भएर कस्टमरलाई त्यो डाइरेक्ट थाहा हुन्छ र एकदमै त्यो च्यालेन्जिङ पेसा हो रेस्टुरेन्ट भनेको, त्यति सजिलो छैन।
काठमाडौँमा त अहिले डेलिभरी सर्भिसका कुराहरू छन् होइन, तपाईँहरूले डेलिभरी सर्भिस प्रोभाइड गरिराख्नु भएको छ कि छैन?
अहिले हामीले भर्खरबाट सुरु गरेका छौँ डेलिभरी।
कसरी तयारी गर्नुभएको छ, कसरी गर्दै हुन्छ?
हामी अनलाइनबाट अर्डर आउँछ, त्यो अनलाइन अर्डर मार्फत हामीले रेडी गर्छौँ र कम्पनीसँग जोइन भएर गरिरहेका छौँ अनलाइन।
तपाईँहरू आफै डेलिभरी गर्नुहुन्छ अथवा थर्ड पार्टी कोहीसँग जोडिनु भएको छ?
हामी नजिक यो 1-2 किलोमिटर वरिपरि हामी आफै गर्छौँ र अलिक टाढाको दूरीमा जस्तो 5-7 किलोमिटर टाढा जानु पऱ्यो भने हामी थर्ड पार्टीहरूको सहयोग गरिरहेका छौँ।
जस्तो कि अब पछिल्लो समय चाहिँ काठमाडौँमा कस्तो छ भने एउटा चाहिँ कस्टमरले, एउटा पब्लिकले चाहिँ फुड अर्डर गर्दाखेरि विभिन्न कम्पनीहरूसँग, विभिन्न चाहिँ रेस्टुरेन्ट होस्टलहरूसँग चाहिँ कन्ट्याक्ट गरिरहेको अवस्थामा जस्तै अब तपाईँहरूले डेलिभरी कम्पनीहरूसँग जोडिनु भएको जानकारी गराइसक्नुभयो, त्यो सँगसँगै अब उसँग चाहिँ डाइरेक्ट कनेक्ट भइराख्नको लागि, जस्तै एउटा कस्टमरलाई चाहिँ रेगुलर कस्टमर बनाइराख्नको लागि चाहिँ तपाईँहरूले के के खालको अफरहरू, के खालको प्लानिङहरू बनाउनु भएको छ?
हामी त्यसलाई केही पर्सेन्ट डिस्काउन्टहरूको पनि व्यवस्था गरेका छौँ रेगुलर कस्टमरको लागि र हामीले कम्बो सेट भनेर सस्तोमा धेरै आइटमहरू उपलब्ध गराएका छौँ, जसले घरमै बसेर पनि सस्तो पैसा, थोरै पैसामा विभिन्न परिकारहरू खान पाउने सुविधा दिएका छौँ।
तपाईँको रेस्टुरेन्टबाट चाहिँ कुन कुन लोकेसनको कस्टमरहरूले चाहिँ अनलाइन अर्डर गर्न सक्छन् त?
जस्तो हाम्रो वसुन्धरा भयो, वसुन्धराकोलाई केन्द्रबिन्दु मानेर 5-7 किलोमिटर वरिपरि कस्टमरले,
एउटा कस्टमरले चाहिँ अर्डर गर्दाखेरि अथवा यहीँ आएर चाहिँ गर्ने अथवा यहीँ आएर पार्टी गर्ने भन्दै गर्दाखेरि उसको लागि चाहिँ के के सेवा सुविधाहरू, अफरहरू छन् त?
हामीले यहीँ आउने कस्टमरहरूलाई अब कस्टमरको माग अनुसार 10%सम्म डिस्काउन्ट दिन्छौँ कसैलाई, कसैलाई चाहिँ हामीले कम्प्लिमेन्ट्रीको रूपमा केही आइटमहरू बनाएर दिन्छौँ र त्यो छ अहिले।
त्यो सँगसँगै तपाईँहरूको त यो चाहिँ होटल अलिकति स्पेस, धेरै स्पेस भएको जस्तो लाग्यो मलाई। त्यो हुँदाखेरि बर्थडे पार्टी डेकोरेसनहरू के के छन्? गेट टुगेदर गर्दाखेरि के के सुविधा छ?
हामीसँग एउटा अफिस कमर्सियल मिटिङहरूको लागि एउटा छुट्टै हलको व्यवस्था छ, जहाँ मिटिङहरू गर्न सक्नुहुन्छ। सेपरेट हल छ त्यहाँ, जहाँ 40-50 जना बस्ने सिट छ। यो गार्डन एरिया हो र माथि विभिन्न क्याबिनहरू छ सेपरेट बस्नको लागि, रुपटप पनि छ। विभिन्न यहाँ बस्नलाई एकै ठाउँमा बस्नु पर्दैन, सेपरेट बस्नको पनि व्यवस्था छ यहाँ आउने ग्राहकहरूको लागि। अनि हामीले थुप्रै अफरहरू पनि गरिराखेका हुन्छौँ।
रेस्टुरेन्ट चाहिँ कति बजीदेखि कति बजीसम्म ओपन हुने हो?
हामी 10 बजीदेखि 10 बजी, बिहान 10 बजी ओपन गर्छौँ र बेलुका 10 बजी क्लोज गर्छौँ।
ओपन किचन हो कि क्लोज किचन?
हाम्रो ओपन किचन हो,
कस्टमर भिजिट गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ। हाम्रो सबैले कस्टमरले मन पराउने एउटा पक्ष त्यो पनि हो, ओपन किचन छ, बाहिरबाट आएर कस्टमरले सबै भित्रको हेर्न सक्नुहुन्छ, सरसफाइदेखि कति हाइजेनिक छ भन्ने कुरा, र कस्टमर निकै खुसी हुनुहुन्छ हाम्रो किचनहरू देखेपछि।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीले ग्राहक महानुभावहरूलाई अनुरोध गर्छौँ एकचोटि भिजिट गर्नुहोस् भनेर।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।